तिरको मान्छे अचम्मका छन्, घरी गिलास अड्काएर मर्छन्, घरी ल बिहा गरेको 6 महिनापछि ल केटी मान्छे अटोमेटिकली केटा भएर भन्ने न्युज आउँछ, घरी भैँसी बलात्कार गर्छन्।
हो र?
के हो यार, हाम्रो देशमा के भइरहेछ यार?
समय र परिस्थितिले कहाँ पुऱ्याउँछ?
मलाई यो लामखुट्टेले कहाँ पुर्यायो, कहिले हस्पिटल कहिले मेडिकल, कहिले चिलायो कहिले कनायो, मेरै रगत चुसी मलाई पातलो बनायो, मलाई यो लामखुट्टेले कहाँ पुर्यायो, मलाई यो लामखुट्टेले कहाँ पुर्यायो।
ओके। तपाईँको बुस्टिङ मसँग रहेछ, लगाइदिउँ? Welcome uncle.
ए तपाईँ हामी खेल्दा पनि के लाउने हो? हाम्रा फेरि बुस्टिङ गलस पर्छ यार, बिरालले गु च्यापेस त कहाँ लान्छन् मेरो साथीहरूले यार। ल अब आडीको नाम पनि भोला अरे ला, ए प्रभु ये क्या हुआ, ये क्या था उइ, होइन किन हो बुस्टिङ लगाइदिएको भने, होइन के हो? ल अब बुस्टिङ लाएर मात्र के दारो गर्नु त, हान्ने कोही छैन, सबै दर्शक मात्र हुन् करबा। ठुल्ठुला गिफ्ट जति भिडियो कलतिर गए तरनी खोज्न, अब यहाँ कसले हान्छ? अब
हो र?
मैले एउटा दुइटा केटीहरूको त्यो टिकटक लाइभमा बसेको रेकर्ड गरेर कसले युट्युबमा हालेको रहेछ कि,
अँ,
केटीहरू यार कस्तो कस्तो फोहोर बोल्दो रहेछ यार,
हो र?
केटीहरू यार गिफ्टिङको लागि त्यस्तो गर्ने केटीहरू यार बर्बाद यार।
त्यो राम्रै शब्द होला, तपाईँले त्यो बुझ्दाखेरिको फोहोर लाग्यो त।
होइन फोहोर होइन, उनीहरूको अर्कैको थियो क्या त, कमेन्ट हेरेँ मैले, छाडा छाडा बोल्दो थियो कि यस्तो यस्तो कि तिमीलाई के मतलब, मैले देखा देखा तिमीलाई के मतलब भन्ने जस्तो कुरो गरेँ क्या।
त्यो त हो नि त, उसको आफ्नो शरीरको पार्ट पूर्जा हो, अनि अरूलाई के को टाउको देखाइ
होइन पाटपुरा छ भन्नेमा कि हामीले पनि के चौतारीमा गर्दै देखाउँदै हिँड्ने?
देखाउँछ त। तपाईँ सामान बेच्दाखेरि के गर्छ पसलमा पार्ट पूर्जाहरू देखाएर राख्दैन, त्यस्तै गर्छ।
हत्तेरीमा टक यार, त्यसो के त रत्नपार्कतिर गयो हुन्न र?
रत्न पार्क भन्दा के कमी छ र टिकटकमा?
हो यार, तर पछिल्लो समय मेरो मोबाइल नि अमितजी, पछिल्लो समय मेरो मोबाइल नि बेसालाई जस्तो भएको छ नि,
अँ, हो र?
उटपट्याङ उटपट्याङ केटीको मात्र भिडियो आउँछ यार। पहिलाको जमानामा हाम्रो देशमा कति वर्ष राणाहरूले शासन गर्नु
तपाईँ होइन, यस्तो भयो होला नि त, तपाईँले त्यस्तै मात्रै बढी हेर्नुहुन्छ होला, अनि त्यही मात्रै आइरहन्छ नि।
होइन, मोबाइल पल्टाउनु हुन्न उल्टपट्याङ उटपट्याङ, मोबाइल पल्टाउनु हुन्न उटपट्याङ उटपट्याङ भिडियो मात्र आउँछ कि मेरो मोबाइल बेसालाई जस्तो भयो यार।
हो, तपाईँले त्यो बानी छोड्नुहोस् हेर्ने। Thank you so much sir. त्यो तपाईँले हेर्ने बानी गरेर त्यो हेर्ने बानी गर्नु छोड्नुहोस् न।
अनि हाम्रो देश पनि हाम्रो देश पनि बेसालाई जस्तै भएको छ, पाहुनाहरू आउने बित्तिकै सिकाइरहनु पर्छ।
Thank you so much. अँ, त्यो त हो।
कतारबाट राजा आयो देश सिकाइरहनु पर्यो, हाम्रो देश बेसालाई जस्तो भएन।
भयो।
अचम्म लाग्छ हाम्रो देशमा, पूर्व तिरको मान्छे अचम्मका छन्, घरी गिलास अड्काएर मर्छन्, घरी ल बिहा गरेको 6 महिनापछि ल केटी मान्छे अटोमेटिकली केटा भएर भन्ने न्युज आउँछ, घरी भैँसी बलात्कार गर्छन्।
हो र?
के हो यार, हाम्रो देशमा के भइरहेछ यार?
कतातिर गिलास पनि अड्क्यो भनेर एकचोटि कराउनु हुन्छ त्यो बेला पनि।
गिलास अड्केर मरिसक्यो, थत्तेरीमा टक्क त डाक्टरले के गर्यो होला? होइन के दाउरो गरेर गिलास अड्काउँछन्? बरु सिङ्गल बस्नु नि, बरु खुरुको ल्याएर बिहे गर्नु यार, थत्तेरीमा टक्क गिलास अड्काएर मर्ने, थत्तेरीमा टक्क कुन दिन वर्ल्ड कप राख्छन् नेपालले। अचम्म अचम्मको मान्छे कैसे कैसे लोग रहते इधर यार। दाहिने हात भाँचिन्छ, देब्रे हातमा प्लास्टर गरिदिन्छन् हाम्रो देशमा नेताहरू, डक्टरहरू।
हो, हो,
पिल्स they भन्दाखेरि सिटामोलको दबाई दिएर पठाउँछन्। यो के तमासा यार।
हो।
अब बिरामी भयो भनेर मैले हस्पिटल गएँ, सरकारी जागेर सरकारी हस्पिटलमा गएँ, बिरामी भएर कुर्दा कुर्दा सन्चो भएर आएँ म।
काम नपाएर।
बिरामी भएर सरकारी हस्पिटलमा गएँ, कुर्दा कुर्दा पालो नआएर सन्चो भएर फर्केँ म।
औषधि बचेछ नि त।
औ बिमावालेसँग 10 मिनटसम्म कुरा गर्नुपर्छ अमितजी, बाँच्न भन्दा मर्ने ठिक भन्ने पारेर जान्छ यार।
Thank you so much, thank you.
हो किन भन्न, बाँच्न भन्दा मर्नै ठिक भन्ने पारिदिन्छ यार। के गर्ने अब, गाह्रो छ नि।
फेरि तपाईँले मरु मरु भनेर देवतातिर जानु होला।
किन यसरी हुन्न यो? के हो मोबाइलको डिस्प्ले काम गर्न छोड्यो क्या, कसो हो? ल
तपाईँको काम गर्नु छोडेको जस्तो छ।
अब किन यसरी हुन्न र यो?
भाइ, welcome.
होइन के हो यो मोबाइलको डिस्प्ले?